प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्रै छु।
कस्तो लागिरहेको छ आज यो बल्लाबासमा दुई दुईवटा आज ब्रिज ओपनिङ भइरहेको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
यो एउटा उदाहरणीय कार्य हो। हुन त अब यो सरकारले गर्नुपर्ने, सरकार जनताको हित र हक हितको विमुख भएपछि अब निजी व्यक्तिहरूले आज यो गरिरहेको छ, यो उदाहरणीय कार्य हो र यसको निम्ति श्रीमान अजय एडवर्डज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको समस्त टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जनताको सुविधाको निम्ति उहाँले निजी कोष खर्च गरेर जनताको एउटा सुविधाको लागि काम गरेको छ। यो एउटा ऐतिहासिक काम हो।
हुन त यो सान्दर्भिक पनि नहोला है, तपाईँसँग प्रश्न गर्नु पर्दाखेरि यो प्रकाश गुरुङ आज अजय एडवर्डको यो कार्यक्रममा सरिक भइरहेको छ। हुन त कहीँ कतै दार्जिलिङमा राजनीतिक उथलपुथल हुन्छ कि भन्ने पनि आशंका रहिरहेको छ नि, के भन्नुहुन्छ?
अब दार्जिलिङको राजनीतिक उथलपुथलताको कुरा चाहिँ आज चरममा छ, हेर्नुहोस् है। र जनताले पनि आज एउटा निर्दिष्ट सठिक व्यक्ति चाहिँ दार्जिलिङको सत्तामा नेतृत्व गरोस्, गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाओस्, केन्द्र र राज्यसँग एउटा वैचारिक आन्दोलन गरेर 100 वर्ष पुरानो मागलाई फत्ते गरोस् भन्ने सोच छ। र त्यसको निम्ति हामीले पनि थुप्रै सालदेखि कसरत गरिरहेको छौँ। र आज पहाडको जनताले जुन चाहना छ नि, आज वर्तमान सरकारदेखि वर्तमान पार्टीहरूदेखि निराश भएर जनताले आज नयाँ एउटा अर्को एउटा अप्सन खोजिरहेको छ। त्यसको निम्ति पनि अब सायदै समयमा नै सबै कुरो तय हुन्छ भन्ने हामीलाई लागेको छ।
के कतै दार्जिलिङ पहाडमा फेरि नयाँ पार्टी जन्मिन्छ त भन्ने एउटा सङ्केत छ भने के कस्तो छ त्यसमा?
पार्टी जन्मिनै सक्छ नि, किनभने आज जनताको अभिभावक छैन, जनताले आफ्नो दुखेसो राख्ने जग्गा छैन। आज टिस्टाको तपाईँ बाढ पीडितहरूको कुरा हेर्नुहोस्, आज त्यहाँको जनता कहाँ जाओस्? जिटिएले जाँदा राज्य सरकारलाई देखाउँछ, राज्य सरकारले जिटिएलाई देखाउँछ, के लोकसभाको सांसदले पनि केही काम गरिरहेको छैन। आज पुस्तौँदेखि कमाइरहेको घर जग्गा जमिनमा सरकारले आएर बोर्डहरू गाड्दैछ। र यो कुराहरूको सुनवाई कसले गर्ने त भन्दा जनताले एउटा नयाँ सही नेतृत्व र राजनीतिक दलको अभाव चाहिँ महसुस गरेको छ।
पक्का।
होइन, सरकारको जग्गा हो भने सरकारले किन गाड्नु? भाइ, तपाईँको घरमा तपाईँले मेरो घर भनेर नाम लेख्नु जरुरी छ र? तर यो जग्गा नै विवादित हो। 1986-88को सालमा पश्चिम बङ्गाल सरकारले व्हाइट पेपर निकालेर नोटिफिकेसन जारी गरेकै हो। त्यसपछि यो leasehold land, ceded land, no man's land, थुप्रै कुराहरू छ नि त यहाँ। र त्यसले गर्दा आज जुन चाहिँ प्रकारको आर्टिकल 243 एमले जुन चाहिँ छुट्याएर दार्जिलिङ पहाडको व्यवस्था अलग्गै बनाएको छ, यो कुराहरू छ। र यो एउटा राजनीतिक पार्टीहरूले पहिलाको पूर्वमा पनि टेक गरेकै हो। र आज सरकारले, मलाई लाग्छ केन्द्र सरकारले जुन प्रकारको यो उत्तर बङ्गालको कुराहरू गर्दा बङ्गाल सरकारले आफ्नो क्लेम गरेको जस्तो पनि हुनसक्छ अत्तालिएर, र यो हाम्रो लागि शुभ लक्षण हो। म मात्रै होइन, हजारौँ सङ्ख्यामा युवाहरू विस्थापित भए, शहीद भए, जेलबन्दी भए, त्यो एउटा पार्ट अफ the agitation हो, हेर्नुहोस् है। र आज जिटिए संवैधानिक व्यवस्था होस् जहाँ चाहिँ जनता सुरक्षित बसोस्, जनताको सरको छाना नहटोस्, आज जनतालाई सेकेन्ड क्लास सिटिजनको सिपको ट्रिटमेन्ट नहोस् भन्ने चाहनाले यो 100 वर्षदेखि हुँदै गरेको आन्दोलन हो। त्यसलाई हामीले त केवल निरन्तरता दिने मात्र हो र संविधानको दायराभित्र रहेर यहाँनिर राज्य बनिन्छ समय। र आज हामी डेट तारिक भन्न सक्दैनौँ, तर यहाँ भारतभित्र बङ्गाल बाहिर एउटा व्यवस्था हुनु जरुरी छ।
नयाँ पार्टी चाहिँ कहिलेसम्म खोलिन्छ होला प्रकाशजी?
त्यो समय आएपछि तपाईँहरूले जानकारी पाउँछ। तपाईँहरू मिडिया नै हो एउटा गणतन्त्रको चौथो स्तम्भ, हामी सम्मान गर्छौँ र तपाईँहरूले समयमा थाहा पाउनुहुन्छ। अनि मलाई लाग्छ तपाईँहरूले यसको ठुलो रूपमा प्रचार प्रसार पनि गरिदिनुहुन्छ होला। Thank you.
अन्तमा आजको यो कार्यक्रमको लागि के भन्नुहुन्छ?
यसमा जति पनि यसमा संलग्न भएका एक बोरा सिमेन्टदेखि लिएर एक दिन आएर मजदुर गरिदिने, खाना पकाइदिने सम्पूर्णलाई हामी रिम्बिक लोधोमा क्षेत्र अथवा सम्पूर्ण दार्जिलिङ क्षेत्रको तर्फबाट हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। तपाईँले गरेको त्याग र एकताको जुन चाहिँ यो नमुना छ, यसले एउटा नयाँ इतिहास कोरेको छ।
प्रकाश, एउटा जस्तो कि तपाईँ यो सेम ब्रिज तपाईँको त्यहाँ लोधमामा पनि थियो, तपाईँको एउटा चाहना थियो त्यो पनि एउटा ब्युटिफिकेसन होस्, यो विषयमा अहिलेको जुन टुरिज्मको नोजेनजी हुनुहुन्छ यो विषयमा के भन्नु चाहनुहुन्छ होला यसो?
अनि हेर्नुहोस्, हामीले त्यहाँनिर एउटा झुलुङ्गे ब्रिज थियो, त्यसलाई परिवर्तन गरेर एउटा ठुलो बेली ब्रिज बनाएका छौँ। त्यसमा अहिले आनन्दले मान्छेहरू हिँडिरहेको छ। अब पर्यटनको काम जिटिएमा शून्य छ। भएको सम्पत्तिहरू पनि सबै लिजमा सेटिङ गरेर करोडौँ रुपियाँको हिनामिना गरेर निजी व्यक्तिहरूलाई फाइदा पुर्याउनको निम्ति दिएको छ। यसको प्रतिवाद हुन्छ र दार्जिलिङको अर्को नाम नै पर्यटन स्थल हो, एउटा क्विन अफ हिल्स भनेर चिनिने जुन चाहिँ दार्जिलिङ छ, यसको गरिमालाई दुई चारवटा नेता अनि दुई चारवटा स्वार्थसिद्ध व्यक्तिहरूले मेटाउनु सक्दैन। पर्यटनलाई अझै राम्रो बनाएर लानुपर्छ भन्ने मेरो आह्वान छ र युवाहरूलाई पनि म पर्यटन व्यवसायमा लाग्ने साथै केन्द्र सरकार र राज्य सरकारले पनि दार्जिलिङलाई एउटा पर्यटन विकासको निम्ति प्याकेजहरू दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। जसरी सिक्किम 1975 सालमा भारतमा पसेपछि पर्यटन विकास कहाँदेखि कहाँ पुगेको छ, आज त्यसको तुलनामा दार्जिलिङ शून्य छ। त्यसले गर्दा नै आज यहाँको युवाहरू बाहिरिन परिरहेको छ। त्यो सबैको रोकथाम गर्नुको निम्ति दार्जिलिङलाई टुरिज्म व्यवसायमा बढाउनु जरुरी छ। पर्यटन स्थलहरू जस्तै रक गार्डनहरू बनिएको थियो, जामुनीहरू बनिएको थियो, उनीहरू पनि आज अचल समाजमा तिनीहरूलाई पनि चलाउने जरुरी म देख्छु। Thank you.
Thank you.